आज शुक्रबार आमाको मुख हेर्ने दिन। माता तीर्थ औँसीको नामबाट परिचित यो दिनमा अधिकांश मानिसले आफ्नो आमासँग सुख दुःख साट्ने गर्दछन्। यस्तै आजको दिन प्राय सबै कलाकारले आफ्नो आमासँग माता तीर्थ औँसी मनाए। अधिकांश कलाकारले आजको दिन आफ्नो फेसबुकमा आमासँगको तस्बिर सेयर गर्दै शुभकामना आदान प्रदान गरे। चर्चित नायिका रेखा थापाले आफ्नी आमा सरस्वती थापासँगको तस्बिर सेयर गर्दै माता तीर्थ औँसीको खुसी सबैमाझ बाँड्दा अर्की अभिनेत्री रजनी केसीले पनि आमासँगको तस्बिर सेयर गरेर आफ्नी आमा संसारकै ग्रेट भनेर लेखेकी छन्। अभिनेता वीरेन श्रेष्ठले पनि लभ you मामु लेख्दै आमासँगको तस्बिर पोस्ट गरेका छन् भने खलनायक भानु प्रतापले पनि आमासँगको तस्बिरमा मेरो आमा मेरो भगवान लेखेका छन्। त्यस्तै अभिनेत्री रिया श्रेष्ठले केही नलेखिकन आमासँगको तस्बिर सेयर गरेकी छन् भने उहिले बाजेको पालामाका निर्माता कलाकार गणेश बेलबासेले आफ्नी आमालाई कार गिफ्ट दिएको तस्बिर सेयर गरेका छन्। अभिनेत्री खुशबु खड्काले पनि आमासँगको तस्बिर सेयर गर्दै मेरो आमा मेरो जिन्दगी लेखेकी छन् भने हास्य कलाकार कुमार कट्टेलले पनि फेसबुकबाट आमाको माया दर्शाएका छन्। कलाकार, मोडल तथा सञ्चारकर्मी नरेश भट्टराईले आमा छन् त संसार छन् भनेर फेसबुकमा लेखेर सेयर गरेका छन्। त्यस्तै चर्चित गायिका कोमल ओलीले पनि आमासँगको खुसी भएर रमाएको तस्बिर सार्वजनिक गरेकी छन् भने अभिनेत्री आसमा डिसीले तस्बिरका साथ आमा आफ्नो प्राण भएको उल्लेख गरेकी छन्। यी त उदाहरण मात्र हुन्। आज अधिकांश कलाकारले आफ्नो फेसबुक लगायत सामाजिक सञ्जाल आमासँगको तस्बिरले रङ्गाएका छन् भने आमाको बारेमा विभिन्न विचार र धारणा समेत सार्वजनिक गरेका छन्। फ्राइडे रिलिज अन्तर्गत शुक्रबारबाट फरक धारका तीन चलचित्र प्रदर्शनमा आए। ती हुन् उहिले बाजेको पालामा, रोल्पा रोग र आवारा। उहिले बाजेको पालामा गणेश बेलबासेको लेखन तथा बसन्त घरती मगरको निर्देशनमा बनेको चलचित्र हो भने चलचित्रले पुरानो नेपाली मौलिक संस्कृति झल्काउने कथा बोकेको छ। यसमा रूढिवादी संस्कृति र प्रेम प्रसङ्गलाई फरक ढङ्गले देखाइएको लेखक बेलबासेको भनाइ छ। सुनिल मानन्धर कार्यकारी निर्माता रहेको यस चलचित्रमा लेखक बेलबासे सहित दिलीप रायमाझी, नवीन श्रेष्ठ, खुशबु खड्का, सपना रोका लगायत कलाकारको अभिनय देख्न सकिन्छ। अर्को चलचित्र रोल्पा रोग ग्रामीण क्षेत्रको युवाले माओवादी सशस्त्र द्वन्द्वका समयमा पाएको दुःखलाई समेटेर निर्माण गरिएको छ। दीपक ओलीले निर्देशन गरेको चलचित्रको प्रस्तुतकर्ता निर्मला ओली रहेकी छन् भने निर्माता थमबहादुर ओली हुन्। चलचित्रमा शिशिर भण्डारी, कुलदीप अधिकारी, बिनु खड्का, जनक थापा लगायत कलाकारको अभिनय देख्न सकिन्छ। त्यसैगरी आवारा सज्जन मानिसलाई समाजले आवारा बन्न बाध्य पारेको कथा बोकेको चलचित्र हो। दिनेश पौडेलले निर्देशन गरेको यस चलचित्रमा राजेश ढुङ्गाना, सिर्जना ढकाल, राजेन्द्र बस्नेत, रबिन लामा लगायत कलाकारको अभिनय छ। एकसाथ प्रदर्शनमा आएका तीन चलचित्र मध्ये उहिले बाजेको पालामाले उपत्यका लगायत देशभर राम्रो चलचित्र भवन पाएकोले व्यवसाय पनि राम्रो गर्ने अनुमान गरिएको छ। शुक्रबार भने यो चलचित्रले राम्रो दर्शक पाएको बताइएको छ।